गाडीहरू चाहिँ कसैले चाहिँ जौँ जान्छ भन्यो भनेदेखि चाहिँ हजुरहरूले यो किराँतेबाट यता चाहिँ नआइदिनु होला है, किनभने आफैले दुःख पाउने बाटो हो।
हरामी हो बेटा।
यहाँ चाहिँ बाटो डेन्जर छ क्या होइन गाइज, पुरो यहाँ चाहिँ बाटो पुरै रोड छिनिसकेको अवस्था छ गाइज होइन।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
गाइज, यो चाहिँ ल ठ्याक्क यो खोक्लिङको चाहिँ यो फुटबल ग्राउन्ड हो। Hello guys, good morning, good morning सबैजनालाई, गुड मर्निङ है, गुड मर्निङ। ल हामी चाहिँ यहाँ ठ्याक्कै बतासे स्कुलबाट पनि अब निक्लिन थाल्यो होइन। राति 10 बजे आइपुगेको थियौँ, माथि राति नै माल अनलोड गरेर चाहिँ फर्किसकेको छौँ है। ल गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ रोड बतासे स्कुल होइन। यस पानीले चाहिँ हामीलाई यस डरमुक्त गराइदिएको छ होइन। मौसमले राम्रो साथ दियो, पानी पर्छ होला भनेर राति झन् राति राति आएर चाहिँ माल अनलोड गरेर होइन गाइज, यस पानी परेन, ढुक्क भयो। र अब चाहिँ हामी यहाँबाट सिम्बिली फर्किसकेको छौँ है गाइज। ल सालोलाई पनि टक्क घुमाउनेलाई आइयो आज चाहिँ होइन। बबाल रमाइलो भयो होइन राति राति आयो पनि। तर के रमाइलो भन्नु कि के नरमाइलो भन्नु होइन, त्यस आफ्नो सुरले हिँडेर आयो आउनु चाहिँ। तर त्यो डाँडा काँडा बाटो चाहिँ राम्रो चाहिँ थिएन क्या अब होइन। आएपछि अब चाहिँ डाँडा काँडा घुमेर यसो हेर्नु पाइन्थ्यो भने अब चाहिँ हेर्दै जाने हो टट्ट लाएर होइन। सालो यो देखेको चाहिँ मेरो खोला हो होइन। यहाँबाट त हामीलाई बरु गोल्टार जानै नजिक पर्छ।
सायद होला त्यो पनि पर्छ।
हजुर। अहिले खोक्लिङ आइसक्यौँ है, खोक्लिङ। ल सालोलाई टक्कसँगले साइडमा राखेको छ मैले होइन। अब खोक्लिङ आइपुग्यौँ। अब हामी चाहिँ बल्ल बल्ल बतासे स्कुलबाट चाहिँ होइन ओह्लाइसक्यौँ। यहाँ अगाडि पर छ एउटा फुटबल खेल्ने फिल्ड होइन। हजुरलाई उयो डाँडाबाट देखाइदिनेछु अवश्य गाइज। बाटो चाहिँ यस्तो खालको छ है गाइज। ल हाम्रो गाडी हिँड्ने बाटो चाहिँ ओ सालो झऱ्यो नि यार रिमोट, उयो त यहाँ झऱ्यो नि।
गाइस, क्या हो रहा है ये?
ल है गाइज, देख्न सक्नुहुन्छ हामी हिँड्ने बाटो चाहिँ यस्तो छ है, गान्द्राङ र गुन्द्रुङ, गान्द्राङ र गुन्द्रुङ, गान्द्राङ र गुन्द्रुङ छ होइन। एकदमसँगले लाएर चाहिँ होइन। हामी लगभग लगभग 10, 7, 3, 10 भनेपछि लगभग 10 बजी पुग्छौँ होला है भन्ने आशामा छौँ गाइज। आहा। यो चाहिँ खोक्लिङको टार हो है, टार। सालको पाखुरा परी हुने बराइन उनी सल्लाह।
ग्राउन्ड त कहाँ पाउँछ र?
हँ?
ग्राउन्ड त कहाँ पाउँछ?
दामी छ नि ग्राउन्ड। ल गाइज, यो चाहिँ ल ठ्याक्क यो खोक्लिङको चाहिँ यो फुटबल ग्राउन्ड हो है। ल गाइज, देख्न सक्नुहुन्छ, हामीले डाँडा पनि अब क्रस गरिसक्यौँ गाइज। ल अब हामी चाहिँ लाग्दैछौँ किराँतेतर्फ है गाइज। ल है गाइज, हामी चाहिँ किराँते निक्लिन लाग्यो होइन। यहाँ चाहिँ बाटो डेन्जर छ क्या होइन गाइज, पुरो यहाँ चाहिँ बाटो पुरै रोड छिनिसकेको अवस्था छ गाइज होइन। यस हामी चाहिँ यो ठुलो खोक्लिङबाट उतातिरको ठुलो खोक पनि अब जङ्गल पनि कटेर आइसक्यो होइन। देख्न सक्नुहुन्छ बाटो चाहिँ यता। ठुलो गाडीहरू चाहिँ जस आउने सम्भावना छैन है। सबैजना हाम्रो गुरुजीहरूले चाहिँ विचार गर्नु होला है गुरुजीहरू सबैजनाले, यहाँ ठुलो गाडीहरू चाहिँ छिर्दैन। यहाँ बोलेरो, निसानहरू, फाटाफुटा ट्र्याक्टरहरू हिँड्छ होइन। ठुलो गाडीहरू चाहिँ कसैले चाहिँ जौँ जान्छ भन्यो भनेदेखि चाहिँ हजुरहरूले यो किराँतेबाट यता चाहिँ नआइदिनु होला है, किनभने आफैले दुःख पाउने बाटो हो। बाटो यस्तो हालत छ है गाइस। ल यो चाहिँ ठुलो गाडीको गुरुजीहरूलाई है त, ल गुरुबाहरूलाई हो यो, विशेष गरी यो बाटोको ब्लग चाहिँ देख्न सक्नुहुन्छ बाटोको हालत होइन। पानीले पुरै खोलेको छ, पानी भलले होइन। फर्किनलाई त हामीलाई गाह्रो गाह्रो पऱ्यो ठाउँ ठाउँमा होइन। ल देख्नुहुन्छ बाटोको हालत। अब यहाँ झन् त्यहीँ माथि यहाँ छिनेको छ ठ्याक्कै। ल अनि यस्तोमा ठुलो गाडी कसरी छिर्छ ल देख्न सक्नुहुन्छ है। आउँदाखेरि विचार गरेर आउनु होला। ल बाटोको स्थिति हजुर कट्यो। ल बाटो यस्तो छिनेको छ होइन, त्यस कारणले गर्दाखेरि ठुलो गाडी चाहिँ अलिक छिर्नु गाह्रो पर्छ।
काफलको बोटै छैन त भेना, के हो?
ठुलो गाडीहरू चाहिँ नआउनु होला। काफलकोट यता छैन होला। किराँतेसम्म चाहिँ ठुलो गाडी मस्तै आउँछ। किराँतेबाट यता चाहिँ यहाँ परतिर पनि एक ठाउँमा अलिकति अप्ठ्यारो छ है, त्यस कारणले गर्दा यतातिर चाहिँ ठुलो गाडी आउनु सक्ने अलि सम्भावना छैन है त। ल अब हामी बाटोको रिभ्यू देखाउँदैछौँ है त। ल बाटोको भ्लगहरू हाल्दैछौँ, भ्यूहरू। हामी चाहिँ किराँते स्कुल आइसक्यौँ है। ल देख्न सक्नुहुन्छ यो किराँते स्कुल होइन। अब चाहिँ भने बाटो केही सजिलो छ है। ल सालो के निन्द्रा लाग्यो तिमीलाई हो?
होइन हो भेना, कहाँ म फ्रेसमा छु।
ल यहाँ चाहिँ पुरै भवनहरू बन्दैछ गाइस। ल देख्न सक्नुहुन्छ। दामी दामी। यो बाजे बाटो सिधै हिँड्नु आएर यत्रो खुर्पा बोकेर कहाँ हिँड्यो है बुढो मान्छे, कहाँ हिँड्नु भएको बुढो मान्छे, अलिक पर बस्नु है बाजे। ल है गाइस, हामी चाहिँ किराँते पनि क्रस गरिसक्यौँ। अब चाहिँ बाटो अलिक सजिलो छ है। 10 बजे सिन्धुली निक्लिन्छ भन्ने आशा छ। अब हेरौँ के हुन्छ अब है, हेर्दै जाउँ होइन।
10 बजे लाग्दैन भेना यार, हामी त रगड बराबर कुर्छ नि हो।
होइन 10 बज्छ, कुद्नु हुँदैन। हामी चाहिँ बतासेको यात्राबाट कन्याखर्क आइपुगिसकेको छौँ है गाइस। ल
सो गाइस, हामी चाहिँ होइन कन्याखर्क आइसक्यो होइन। अब चाहिँ होइन घरको यात्रा, अब चाहिँ होइन, अब सिन्धुलीगढीको यात्रा हेर्नु।
अब चाहिँ हामी सिन्धुली निक्लिसक्यौँ है त। ल भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है गाइस। ल हामी चाहिँ अब बतासे स्कुलबाट नि हामी चाहिँ फर्किसकेका छौँ। ल